ल यो चाहिँ मेरो युनिफर्म होइन, काम गर्ने बेला लगाउने। अब ल सुरुमा चाहिँ अब यसरी घोला हाल्दैछु मैले, यसरी पुरै ठाउँमा यसरी घोला हालेर बल्ल यो चाहिँ सुरु हुन्छ। हेलो नमस्ते, नमस्ते नेपाल एन्ड गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै धेरै ठिकै छु, सन्चै छु, आरामै छु। र आजको बिहानको सुरुवातसँगै आजको भ्लग पनि सुरु गर्दैछु यो सुन्दर उत्तराखण्डको गाउँबाट। यहाँ हेर्न सक्नुहुन्छ यहाँको गाउँहरू चाहिँ एउटा गाउँ त्यहाँ छ, अर्को गाउँ त्यहाँ। यहाँका गाउँहरू, यहाँका घरहरू चाहिँ उहाँको जस्तो छर्रिएर टाढा टाढा हुन्छन् नि त, त्यस्तो चाहिँ हुँदैनन्। यहाँ चाहिँ एक ठाउँमा एउटा गाउँ छ भनेपछि अर्को ठाउँको लागि चाहिँ अर्को गाउँ नै भनिन्छ। त्यहाँनिरको त्यो अलग गाउँ हो, अनि उताको चाहिँ अलग गाउँ, अनि यताको यो देखिराखेको चाहिँ अलग गाउँ हो, अनि यहाँतिर नजिक यहाँ तल देखिराखेको छ यो पनि अलग गाउँ हो। यहाँ यति नजिक नजिक पनि यस्तै गाउँहरू अलग अलग गाउँहरू हुन्छन्, नजिक नजिकका गाउँहरू पनि। अनि उता देखिराखेको त झन् अलग गाउँ भइहाल्यो। यहाँ देख्न सक्नुहुन्छ सुन्दर पहाडमा बिहान बिहानै घामहरू पनि लागिसकेको छ। बिहान यहाँ आइसकेको छु, दिउँसो काम गर्नुपर्ने हुन्छ होइन। दिउँसो हामी चाहिँ घरको प्लास्टरको काम गर्दैछौँ। आजभोलि एक्लै छु काम गर्नलाई, त्यसैले म चाहिँ अहिले बिहान बिहान नेट चलाउनलाई आइसकेको छु। अहिले 8 बजीतिर गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ यो हामीले काम गर्ने साइट होइन, काम यो भित्रभरि प्लास्टर चाहिँ भइसकेको छ, अनि यो बाहिर पनि प्लास्टर भइसकेको छ। अब यहाँ चाहिँ पेटी लगाउन बाँकी छ होइन। अहिले चाहिँ म काममा आइसकेको छु। अनि यहाँबाट चाहिँ यहाँको गाउँ चाहिँ कस्तो देखिन्छ, यो गाउँ चाहिँ माथि गएर म तपाईँहरूलाई देखाउँछु, यसको घरको यो छतमा गएर। अनि यो चाहिँ यहाँको घरको छत, यहाँबाट चाहिँ यहाँको गाउँ चाहिँ यस्तो देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ होइन, यस्तो टाइपको चाहिँ छ। यो बिचमा चाहिँ खाला परेको छ, यहाँ चाहिँ नेटले काम गर्दैन, पुरै यो बिचमा यो गहिरो ठाउँमा छ, त्यही भएर नेटले चाहिँ काम गर्दैन त्यति। यहाँको गाउँ चाहिँ यस्तो छ। हिजोको मेरो यो काम भनेको चाहिँ यहाँबाट त्यो बाहिरको रेलिङभरि इँटा लगाइसकेको थिएँ, यसमा चाहिँ प्लास्टर गर्ने काम थियो। मैले चाहिँ यो गरेको थिएँ एक्लै हिजो, अनि यहाँसम्म चाहिँ गरेको थिएँ। अब आज गर्नको लागि चाहिँ यो काम चाहिँ मेरो बाँकी छ। अनि यो काम गरिसकेपछि तल, अनि यो काम गरिसकेपछि तल पेटी हाल्ने काम चाहिँ हुन्छ मेरो। अनि यहाँबाट यो जति जम्मै प्लास्टर चाहिँ, यो जति जम्मै प्लास्टर चाहिँ मैले हिजो गरेर सकेको थिएँ। आज उतापट्टि बाँकी छ। आजको त्यो उतापट्टि प्लास्टर गरिसके पछाडि चाहिँ तल चाहिँ पेटी बनाउने काम चाहिँ मेरो सुरु हुँदैछ। ल भिडियोलाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। पानी लगाउनु पर्ने यहाँ चाहिँ यो ड्रममा चाहिँ पानी सिद्धिएको रहेछ। म चाहिँ अब पानी लगाउन जाँदैछु होइन, उता बारीबाट, ऊ त्यहाँ टाढाबाट लगाउनु पर्छ, ऊ त्यहाँ धेरै टाढा छ। म चाहिँ त्यहाँ पानी लगाउन जाँदैछु अब चाहिँ। ल यस्तो बाटोबाट जानुपर्छ, यस्तो बाटोबाट गएर चाहिँ पानी लगाउन जानुपर्छ होइन, टाढाबाट लगाउनुपर्छ। ल यो सानो पाइप, अनि यो सानो पाइपमा चाहिँ यहाँबाट चाहिँ पानी लगाउनुपर्छ। यहाँ चाहिँ पानी आइराखेको हुन्छ। अनि आज चाहिँ पानी पनि ठुलो आइराखेको छ, अरू दिनमा चाहिँ अलिक सानो आइराखेको हुन्छ, आज चाहिँ भयङ्कर आइराखेको छ पानी पनि। हिजो अस्ति अहिले पानी परेको थियो, त्यही भएर पनि होला। ल यो चाहिँ मेरो युनिफर्म होइन, काम गर्ने बेला लगाउने। अब लगाएर चाहिँ म चाहिँ अब काम गर्न चाहिँ रेडी भइसकेको छु। यो चाहिँ बालुवा, अब यो बालुवालाई चालेर लगाउनु पर्ने हुन्छ सबैभन्दा पहिला चाहिँ। अनि यो बालुवालाई चालेर माथि लगेर मसला बनाएर बल्ल काम सुरु गर्नुपर्छ। एक्लै हुनुको फाइदा यही हो, एक्लै काम गर होइन, ठिक छ। ल म चाहिँ अब सुरुमा बालुवा चाल्दैछु होइन, बालुवा चालेर बल्ल माथि लगेर मसला बनाएर काम सुरु गर्दैछु। ल साथीहरू, हाम्रो मसला घोला चाहिँ रेडी भइसकेको छ होइन, एकदमै धेरै घोला चाहिँ यहाँ छ। अब चाहिँ मसला चाहिँ रेडी भइसकेको छ। हाम्रो प्लास्टर गर्ने भित्ता चाहिँ यही हो। हामी चाहिँ अब म चाहिँ यसलाई प्लास्टर गर्दैछु होइन। मजाले भिडियोलाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला। ल सुरुमा चाहिँ अब यसरी घोला हाल्दैछु मैले, यसरी पुरै ठाउँमा यसरी घोला हालेर बल्ल यो चाहिँ सुरु हुन्छ।
घोला चाहिँ हानिसक्यो होइन, मजाले यसरी पुरै भित्तामा पुग्ने गरिकन। अब चाहिँ म यसमा मसला छाप्दैछु।